इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
तिमी खुरुक्क घर जाऊ त।
के गरायो ए घाँस काटे, के गरे आयो, के जुत्ताको माला लगाएको यो, के गरे आयो, खै छोड भने।
के भयो? के भयो?
ए केही होइन, केही होइन।
हेरे हेरे यो जोडाएको ताल। ए जोडा,
नमस्कार प्रभु।
अझ नमस्कार भन्छस्? होइन,
प्रभु भनेर त पुलिस पो परेछ है।
तँलाई जति भने पनि लागेन है, यसरी जाँड खाएर नहिँड भने होइन मैले तँलाई।
अब त्यहाँ भट्टीमा खाएर बस्दा सबले घोक्राउँछ है, अनि यस्तो एकान्तमा बस्नु परेन, हिँडेको छ त म। अब त्यहाँ भट्टीमा खाएर बस्नु भने साहुले जा नवराज जा, नत्र कालो पानी आउँछ भन्छ, स्वाट्ट पारै हिँड्यो। के गर्ने त?
ह्या यस्तो जडेछ के कुरा गर्नु, हिँड्नु सब।
फेरि पनि अब यसरी जाँड खाएर हिँडेको देखेँ भने तँलाई जेलमा थुनेर कुहियाएर मार्छु नि म, बुझिस्?
मलाई किन थुन्ने भएदेखि त्यो प्रेमराज थुन न, त्यो प्रेमराज बुढाले थुन न।
यहाँ बस। जाँड खाएर हिँड्ने त प्रेमनाथलाई थुन्ने किन?
हेर्नु न, त्यसले मेरो स्वास्नीले मेरो घरै पठाएन भने हेर्नु न, त्यसले
के रे पठाएको छैन रे? अनि तेरो श्रीमतीलाई त अस्ति नै पठाइदिन्छु घरमा भन्थ्यो त, अहिलेसम्म पठाएको छैन?
पठाएको छैन। लौ न इन्सपेक्टर साहब, मेरो श्रीमतीसँग मेरो मिलन गराइदिनु पर्यो।
म लमी हो र मिलन गराइदिनुलाई? तेरो श्रीमतीको आनी बानी नि मलाई ठिक लागेन।
हो भने यो राम्रो अनुहार गरेर श्रीमती बिहा गर्नु हुँदो रहेछ है। तपाईँको श्रीमती पनि राम्रो अनुहार गरेर हुनुहुन्छ, विचार गर्नुहोस् है।
के भने अरे तैँले? के भने तैँले? फेरि भन् त, फेरि भन् त।
नमस्ते इन्सपेक्टर साहब, कता ड्युटी जान लाग्नु भयो?
ए एक थप्पडमा आफ्नो ठाउँमा आइसक्यो नि त।
हस्, ड्युटी गर्नुपर्छ।
रेडी।
हस् सर, सर है, ल हस्।
ल्या यहाँ पो गालामा हात राखेर बसेकी रहेछिन्। अनि के भयो, सन्चो भएन कि के हो?
मलाई सन्चो भएर के गर्नु, उता मेरो बुढालाई कस्तो छ कोनि, जन्म यहाँ आएर बसेदेखि धेरै खान थाल्नु भएको छ अरे।
त्यो जड्या लोग्नेको कति चिन्ता गरे, आफ्नो कसरी राम्रो हुन्छ त्यतातिर सोच।
आफ्नो मात्र राम्रो सोचेर के गर्नु, जे भए पनि श्रीमान हुन्।
अब तिमीले मात्र श्रीमान देखेर हुन्छ, उसले तिमीलाई श्रीमती देख्नु परेन। अब त्यो बेचिसकेका गाईको चिन्ता नगर तिमी।
मैले उसलाई छोडेर आएको हो र बेचिसकेको गाई भन्नलाई? म त आजै घर जाउँ जस्तो लाग्यो प्रेमनाथ दाई।
कहाँ घर जाने कुरा गरे, 2-4 वर्ष यतै बसे भइहाल्यो नि।
2-4 वर्ष अझै यतै बस्ने?
किन थोरै भयो? अब सधैँ बस्छु भन्छु भने नि बस नि त।
तपाईँले बस भनेर के गर्नु? म यहाँ बसेको तपाईँको छोरालाई मन परेको छैन जस्तो छ। मलाई देख्यो कि रिसाएर हेर्नुहुन्छ।
तिमीदेखि रिसाएको होइन के त्यो, आफूले रोजेको केटीसँग बिहा गर्न पाइनँ भनेर रिसाएको। ल यो कुरा छोडिदिउँ, अब भोलि जानै पर्नेछ, यसो बजारतिर किनमेल गर्न जानुपर्ने, जाउँ ल।
जाउँ।
ल यो बुवाले पनि के गर्न खोज्या हुन्? बरु भूतास अङ्कल नै ठिक छन्, बुढेसकालमा आइमाईको पछि त लाग्दैनन्।
बा, दारी काटेर कहाँ जान्ला?
जायो भने तँलाई किन चाहियो?
म त बासँग एउटा सल्लाह गरौँ भनेर पो आएको।
ए अब त मसँग सल्लाह गर्ने?
अब आफ्नो बासँग सल्लाह नगरे अरू कोसँग सल्लाह गर्नु?
के कुरा भन्?
भोलिको जनाइ पुर्ने यसो खसी ढाल्ने हो कि भनेर यसो सल्लाह गरौँ भनेर नि बा, के छ विचार? ल किन आँखा तर्या? भोलिको जनाइ पर्ने त धुमधामसँग मनाउनु परिगयो नि।
ए अब त बिना कामको हरिलठक अनि आधा दिनसम्म सुत्ने बुहारीलाई अब जनै पूर्णिमा खसी काटेर खुवाउनु पर्यो।
परेन त, हामीलाई चाहिने जति भाग राखेर अरू भाग चाहिँ बेचेर पठाए भइहाल्यो नि।
ए त कहाँ जाने हो गइहाल त, यहाँ बसेर दिमागमा झाक।
कालीले त भन्थे आन्द्रा भुँडीमा झोल हालेर दसैँ टार्ने तिम्रा बाउले जनै पूर्णिमामा खसी काट्लान् नि भनेर।
हे भगवान्, के रे के रे, आन्द्रा बुढीले दसैँ टाढ्यो भनी अरे, कहाँ छ त्यो? यहाँ बोल।
बोलाएर कहाँ आउँछ, बिहानै जनै पूर्णिमा मान्न माइत गइसक्यो। त्यही भएर खसी काटेर आधा भाग लाएर बेचिदिउँ, आधा चाहिँ दुई बाउ छोरा मिलेर सरेप सरेप खानुपर्छ भने क्या बा?
ए अब मैले खसी काट्नु पर्यो हो?
हजुर बा।
खसी।
आया खसी ढाल भने त बुढाले मलाई पो ढाले।
बाँकी भएको यहाँ राख ल। ल जा।
ओ प्रेमनाथ दाइ, यता एक फेर आउनुहोस् त।
किन बोलाउनु भएको, के भयो?
त्यो नमराज टाकीको श्रीमती होइन?
ओहो, किन के भयो?
त त्यसरी अर्का श्रीमती लिएर हिँड्नुहुन्छ?
म जोसुकै लिएर हिँडौँ, तिमीलाई किन टाउको दुखाए? कति त उसैको श्रीमती लिएर हिँड्या जस्तो कुरा गर्छन् घाँस खाने।
के रे?
होइन होइन,
होइन, तपाईँले त किन बोलाएर रहेछन्?
ए खै भनौँ कि नभनौँ, यो कुरा सुन्दा तिमीलाई केही अप्ठ्यारो लाग्छ कि?
होइन भन्नु न के कुरा?
त्यो इन्सपेक्टर कालो पाडेको श्रीमतीले भन्या जस्तै भन्यो भने तिम्रो र मेरो जोडी असाध्यै सुहाएको छ अरे।
होइन, यो टोलका मान्छे बौलाउन आँटे कि क्या हो? सँगै हिँडेको देख्नै नहुने भने।
आ जेसुकै भनौँ, जाउँ जाउँ ल।
अँ जाउँ।
हे भगवान्, जोसँग भेट नहोस् भनेको त्यहीसँग भेट भएर मरे। तिमी अहिलेसम्म घर गएको छैनौ? ओ प्रेमनाथजी यता आउनुहोस्।
एकछिन है,
अहिलेसम्म त घर गएकी छैन?
खै म तपाईँलाई के भन्नु, मसँगै बस्छु भन्छन् त।
हे भगवान्,
लौ न म के गरौँ, तपाईँले सल्लाह दिनु न मलाई।
लोग्ने हुँदा हुँदै तपाईँसँग बस्छु भन्छ, कस्तो नकचरी आइमेसी। म सम्झाइदिउँ,
अब भनिदिनु, अब तपाईँले भन्यो भने चित्त दुखाउली म आफै सम्झाएर पठाइदिन्छु है त। ल म गएँ।
कस्तो गति छेडा आइमे रहेछ।
अनि तपाईँलाई त्यो भूतनाथ दाइले के कुरा गर्नुभएको?
ए बुढाले, खै यो टोलका मान्छे त बौलाकै हुन् ल।
किन, के भएर
प्रेमनाथजी, मखमलीसँग तपाईँले बिहे गर्दा हुन्छ भन्छ नि त बुढा। यसै गरी यिनको मन जित्नुपर्छ।
के सोच्नु भएको?
ए के होइन के होइन, जाउँ जाउँ।
ओहो, चिरिचट्टै परेर कहाँ जान लाग्नुभयो? जनैपूर्णको लागि माइत?
पाडुले कहाँ जान दिन्छन् र माइत जानु?
होइन, वर्ष दिनमा आएको चाडबाडमा पनि जान दिन्न भन्नुहुन्छ। हे भगवान्,
तँ बिना त बाँच्नै सक्दिनँ भन्नुहुन्छ, अनि के गर्नु त?
अब बुढेसकालमा यति राम्रो श्रीमती पाउनु भएको छ, किन छोड्नुहुन्थ्यो त? ए हजुर, एउटा कुरा थाहा पाउनुभयो तपाईँले?
एउटा मन्त्रीले आधा दर्जन गाडी चढेको कुरा होला होइन? लाज नभएकाहरू यस्तै हुन्, उता जनता औषधि नपाएर मरिरहेछन्, उनीहरू भने।
हे भगवान, मैले मन्त्रीले आधा दर्जन गाडी चढ्यो भन्ने कुरा थाहा पाउनुभयो भन्न खोजा हो र?
अनि के कुरा थाहा पाउनु भयो भन्या त?
त्यो जडियाको श्रीमती र प्रेमनाथको त बिहे हुने भएछ, यही कुरो थाहा पाउनुभयो भनेको।
राम राम राम, हो र भनेको? अस्ति थानामा समातेर ल्याउँदा त आजै घर पठाइदिन्छु भन्थे त।
आजै पठाइदिन लागेको अरे, तर मानिनन् अरे, म त तपाईँसँगै बिहा गर्छु भनेर भन्थ्यो बुढाले।
छी छी छी, कस्ती नकचरी आइमाई रहेछ। ल भूतनाथ दाई, म गएँ है।
अब यिनी पनि सानोतिनो एफएम नै हुन्, अब टोलभरि हल्ला फिट्ने भई।
उल्टो
सुल्टो।
ए होइन, यो पुन्टे महाराजलाई के हो? आँखा तर्छ त मलाई।
मैले त आँखामा त तरे, अरू अर्को छोरा भएको भए घरबाट निकालिसक्थे।
ए घाँस खाने, मैले त्यस्तो के काम गरेको छु र घरबाट निकाल्न?
तपाईँलाई अलिकति पनि लाग्छ छैन, टोल नै गनाइसक्यो। त्यो मखमली भाउजूलाई आफ्नो घर नपठाएर यहाँ किन राखे?
अनि बिचरे 2-4 दिन यता बस्दा तँलाई के भयो? 2-4 दिनपछि आफै गइहाल्छ नि।
2-4 दिन होइन, महिना बितिसक्यो, सारा मान्छेले कुरा काट्न थालिसके।
अनि कसले कुरा काट्छ? मेरो कुरा काट्ने तिनै भूतनाथ बुढा त हुन् नि। अनि तिनले मेरो विरोध बाहेक अरू के नै गर्न जाने छ र?
भूतनाथ अङ्कलले मात्र होइन, सबैले कुरा काट्न थालिसके, खुरुक्क घर नपठाएर।
ल ल, धेरै नगरा, जनै पूर्णे मानेर जान्छु भनिरहेछिन्।
अनि जनै पूर्णिमामा गइनन् भने नि
गाई जात्रा मानेर जान्छन्।
बाबु त रिसाएर जानुभयो नि,
कहाँ रिसाएर जानु, खुसी भएर गएको।
किन खुसी हुनुभयो नि?
अब तिम्रो र मेरो मिलन भएको देखेर खुसी भएको रे। तिमी सधैँ यही घरमा बसेर मेरो सेवा गरिदिए हुन्थ्यो भन्थ्यो।
होइन, साँच्चै नै मलाई यो प्रेमनाथ दाइले मन पराउन थाल्नु भएको है क्या हो?
अहिले के सोच्नु थाल्यो?
केही होइन, केही होइन, त्यो एउटा सामान त्यो पसलमा छुटेछ, म लिन जाउँ कि भनेर।
ल्या, सबै सामान हालिदिएछु भन्थ्यो त साउले। ल जाऊ, लिएर आउँछौ।
ओहो, पाडा कान्छी बुढी निकै हतार देखिन्छ त, कता?
माधुरी, तिमीले एउटा कुरा थाहा पायौ?
के लाउरा जेठी बुढी घर गएको कुरा?
त्यो लाउरेको जेठी बुढीको कुरा गरेको होइन, त्यो नमराज ट्वाके।
ला मरेछ, बिहानैदेखि खाएर हिँड्थ्यो।
हे, त्यो ट्वाके मर्यो भने होइन, त्यसको श्रीमती र प्रेमनाथ दाईको बिहे हुने भएछ, त्यो कुरा थाहा पायो भनेको। ल मलाई अलि हतार छ, म गएँ है।
बिहे हुन्छ अर्काको, यिनलाई किन हतार पर्यो त्यस्तो?
के तालकी मान्छे रहेछ, मलाई देखेर त्यत्तिकै हाँसेर गई।
ल चाडबाड नजिक आउँदैछ, अलि चना खोपेर सबैले ड्युटी गर्ने।
हस्।
हस् साहब।
ए हजुर, हजुरले एउटा कुरा थाहा पाउनु भयो?
के कुरा?
ती प्रेमनाथ दाईले जडियाको बुढीसँग बिहे गर्ने भएछन् नि। ल म एकछिन बाहिर गएर आउँछु है हजुर।
आउनु नपाइकन फेरि किन जान लाग्यो तिमी?
ए म आइहाल्छु क्या।
ले प्रतिपक्षलाई सत्ता खान नपाएर हतार भए जस्तो यसलाई पनि हतार आउँदो रहेछ भने।
हेर हेर, एक्लै कहाँ मुन्टिन लागेको छ यो नक्चरी। छ्या छ्या,
बाटोमा ठिङ्ग उभिएर के सोच्नु भएको? किन नबोल्नु भएको? मलाई चिन्नु भएन कि हो?
किन नचिन्नु? बरु हिजो आज हिरोइनलाई चिन्दैनन् होला, तिमीलाई नचिन्ने त कुरै भएन नि।
लोग्ने बिहानदेखि खाएर हिँड्ने अनि मलाई नचिन्ने त कुरै भएन नि।
हे, लोग्नेलाई के दोष दिन्छौ? लोग्ने मान्छेहरू अलिअलि त जसले पनि खान्छन् नि, श्रीमतीले सुधार्नु पर्यो नि।
हामी महिला सुधार केन्द्र हो र? बिहान मन्दिरमा जानुपर्ने लोग्ने भट्टीमा जान्छन् अनि सुधार्नु चाहिँ हामीले पर्ने?
थाहा भए भयो, त्यही भएर नखाने खोजे होला होइन? ल तिमीलाई पनि बधाई छ।
ल मलाई बधाई छ अरे, के को बधाई?
हामीलाई थाहा नभए जस्तो नगर न। किन घर गएनन् भनेको त कुरा यस्तो पो रहेछ, अनि के जान्थिन्?
तपाईँ त म अरूसँग लागे जस्तो पो कुरा गर्नुहुन्छ त।
के नाटक गरिरहेको? प्रेमनाथ दाईसँग बिहे गर्न लागेको हो भने भइगयो नि।
होइन, तपाईँलाई यस्तो नचाहिँदो कुरा कसले लगायो?
कुरा लगाउनै पर्छ र, हामीलाई थाहा हुँदैन र?
होइन, कसले यस्तो नचाहिँदो हल्ला गर्यो?
ए मखमली बाउजू, तपाईँले गर्न खोजेको के हँ?
मैले के गरेर?
मेरो बुवासँग बिहे गरेर आधा सम्पत्ति कपलक्क खान खोज्यो होला, त्यस्तो सपना नदेखे हुन्छ।
होइन, कसले भन्यो तपाईँलाई म तपाईँको बुवासँग बिहा गर्दैछु भनेर?
आफ्नो घर जानुहोस् भन्दा मरिके जान मान्नुहुन्न रे मेरो बुवाले भने मलाई।
यो घाँस खानेले सबै कुरा बिगारे जस्तो छ, अब के गर्ने होला?
ए, यो सब प्रेमनाथ दाईको खेल रहेछ होइन?
ल बेलामा विचार गर्नुहोस्।
के भयो मखमली?
तपाईँलाई त मैले आफ्नै बाउ समानको मान्छे सोचेको थिएँ, तर तपाईँ त खत्तम हुनुहुँदो रहेछ, बुझ्नुभयो?
ए मखमली, होइन कहाँ जान लाग्यो तिमी?
आफ्नै घर जान लागेको, लोग्नेले जार खाएर हिँडेको फाइदा तपाईँले लिन खोज्नुभयो, बुझ्नुभयो?
ए गए जाउँ त, मलाई के मतलब घाँस खाने।
उल्टो सुल्टो।
भोलिको जानै पुर्ने जानै पुर्ने मानेर जानुस् भनेको आमालाई मानेको होइन।
आ भए छोरी, यो जानै पर्ने सुर्ने के मान्नु, दसैँ तिहार भए पो बस्नु, यसो दुई चारवटा गेडा क्वाटीको झोल खानुलाई के पो बस्नु भनेको।
उही लन्डनमा पनि पाइहाल्छ नि क्वाटी स्वाटी।
लु लु, अब फेरि यो बुढी गइहाल्यो भनेर त्यो मङदुरी हो कि पङदुरीको पछि लाग्ने चाहिँ होइन है बुढा, मैले भनिदिएको छु नि।
हात्तेरिका, हिँड्ने बेला के कचकच गरिरहेको है धनमाया? अब त्यो माधुरीसँगको सम्बन्ध अमेरिका र इरानको जस्तो भइसक्यो भनेपछि त कुरो बुझ्नुपर्छ नि।
पाइलो पनि त त्यस्तै भनेको थियो नि।
जीवनमा एकपल्ट गल्ती भयो माफ पाऊँ भनेर त भनिसक्यो त, म खाति कचकच गरिरहेको।
अब गल्ती भयो बाले एकचोटि माफी पाऊ भनेर भनिसक्नु भयो नि, कति कराउनु भएको यो आमा?
मलाई त यो मान्छेको अझै पनि विश्वासै छैन। लु है छोरी, तैँले अलिक विचार गर है त।
ए बाबा, विश्वास नलागे यही बस न त। त्यो माधुरीसँगको सम्बन्ध टुटिसक्यो, अबदेखि मैले त्यस्तो गल्ती गर्दिनँ भनेर भनिसके पछाडि त चुप लाग्नु नि, कति कचकच गरिरहेको।
ए बुवा लुलु हिँड्नुहोस् जाउँ,
अनि छोरी खै त ज्वाइँ त बिहानदेखि देखेको छैन त, कता जानुभएछ?
मिटिङ छ भनेर बिहानै जानुभएको, खोइ कता हो कता।
ए लु त लु, राम्रोसँग बस है छोरी, लु लु, ए लु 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 लु
हस् आमा।
लु बस बस, म अलिक परसम्म छोडेर आउँछु।
लु।
ओहो भूतनाथ दाइ कता?
म कता होइन कि तपाईँ चाहिँ झोला बोकेर कता?
यिनलाई चाहिँ परसम्म छोड्न जानु लागेको।
उहाँलाई त चिनिनँ नि मैले।
मेरो जे श्रीमती धनमाया।
नमस्ते। अनि यति राम्रो श्रीमती हुँदा हुँदै अनि त्यो माधुरीलाई आँखा लाउँदा पाप लाग्दैन?
आँखा मात्रै लगाएको भए त हुन्थ्यो नि।
ए नगरौँ नगरौँ, ढिला हुन्छ ल, हिँड छिटो।
ए तिमी जानु पर्दैन, खै यो त मेरो झोला, म आफै जान्छु।
लु बोका। तिमी बुढालाई चाहिँ त्यो गइसकेको कुरा किन गर्नु परेको नि?
नभएको कुरा गरेको होइन, भएकै कुरा गरेको। हे भगवान।
अब मलाई माधुरीसँग भेट्नलाई कसले रोक्दो रहेछ? बल्ल बाटोको काँडा पान्छ्यो नि। लन्डनको सोले ऊ नि म यहाँ सँगै बसौँला। के छ है माधुरी तिम्रो हालखबर? होइन, किन नबोलेको है माधुरी तिमी? त्यो चुकुल खुस्किएको घरमा थियो नि त, त्यही भएर तिमीलाई भेट्न ढिलो भएको। बल्ल आज गयो। अब तिम्रो हाम्रो मोयाको रात यसरी कुदाउनु पर्छ। नेपालमा आउने रेल कति स्पिडमा कुद्छ होला, त्योभन्दा पनि बढी स्पिडमा कुदाउनु पर्छ है माधुरी। होइन, किन नबोलेको तिमी?
अब यसले होइन मैले बोल्छ। हिजोसम्म त केटीको गल्ती छ कि भन्ने लाग्थ्यो, आज थाहा भयो नि गल्ती त आफ्नै बुढोको रहेछ नि।
आছি तिमी उता लन्डन जान्छ भनेर पो म यता आएको त, यसरी धोका दिन मिल्छ?
तिमी बुढोको चरित्र हेर्नको लागि हामी आमा छोरी मिलेर यस्तो नाटक गरेको। लु देखाउ त बुढा, मेरो कताको चाहिँ चुकुल खुस्केको रहेछ। लु देखा त, लु देखा त।
लाउरे र मेरो बिहे त उत्तर कोरिया र अमेरिका जस्तै भयो बाबै। कुरा मिला मिला जस्तो हुन्छ, ठ्याक्कै रोकिन्छ।
माधुरीसँगको मोया त साह्रै महँगो पो पर्ने भयो मलाई।
आज त यो बुढोलाई म नमारी छोड्दैन त।
है तेरो थाकेनौ भनेको, नलखेट न।
यार्सा गुम्बा खाएको ज्यान पो हो त, त्यो सही थाक्छ। तिम्रो जस्तो हो र कोदोको झोल खाएको थाक्नुलाई अझ मलाई पो चुकुल खुस्केको बुढी भनेको होइन।
खुस्केको छैन, खुस्केको छैन, चुकुल पाङ्रा केही पनि खुस्केको छैन, गजुर पनि जस्ताको तस्तै छ। छेरा नमारी छोडिदिनु पो भन्छ त, कति लखेट्न सकेको, थाकेनौ भनेको।
ल अघि सँगै गएका थिए, अहिले त लखट्दै आउँदैछ नि त। ए बहिनी, ए बहिनी, ए बहिनी, अनि अघि त लन्डन जाने कुरा गर्दै थियौ, के दौडेर लन्डन पुग्ने विचार गर्यौ क्या हो?
यो बुढालाई त आज म नमारी छोड्दैन।
खै किन लखट्या हो, नमारी छोड्दिन भन्छ।
नलखेटेर के गर्नु, यही घरमा बस्दा बस्दै म यहाँ नि हक दाबी गऱ्यो भने भएन बर्बाद, त्यही भएर लखेटेर पठाइदिएँ।
फेरि पनि लोग्नेले जाँड खाएर कुट्यो भनेर फर्केर आउली नि।
अब अहिले आयो भने कहाँ राख्छु र म, घोक्राएर पठाइदिइहाल्छु नि। अहिले पनि जान कहाँ मानेकी थिएँ र, पुलिस ल्याएर थुन्छु भनेपछि लुरुक्क परेर गई।
थाहा नपाए जस्तो गर्छु बुढा, पाए घरमै भित्राउँथ्यो।
त्यो त हो नि,
के भने बुवा?
केही होइन।
धेरै चित्त दुखाएर गइन् होली नै बुवा, बरु जनै पुर्ने मानेर गएको भए हुन्थ्यो। मलाई पो माया लाग्न थाल्यो। बुवाले पिर गर्न थाल्नुभयो, के आउनुहोस् भनेर फकाएर बोलाउँ कि क्या हो बुवा?
जा त जा, मानी भने लिएर आ।
कहिले बुद्धि फिर्दैन।
फिर्छ के फिर्छ, आज म एकदम खुसी छु है। त्यही खुसीमा एक गिलास अलि स्वाट्ट पार्ने कि।
अरू कुरा गरेर है यो जाँड खाने कुरो चाहिँ नगर त। ए मान्छेलाई पिर परिरहेको बेलामा चाहिँ नि करकर गरेको छ, करकर गरेको छ। चुप लाग।
ए लौरे बुढालाई पिर परे भएर त एक एक गिलास स्वाट्ट पारो भने क्या।
हेत्तेरिका कस्तो कुरो गर्छ यो जोडिया? होइन, पिर पऱ्यो भन्दैमा रक्सी खानु हुन्छ? रक्सी समस्याको समाधान हो?
हुन्छ कि हुँदैन, पहिला खाइदिएर अनि थाहा हुन्छ। बरु पैसा छैन भने मै खुवाउँछु मै।
तेरो पैसामा रक्सी खाँदै हिँड्ने तँ बहादुर लाउरे होइन म, कुरो बुझिस्?
ल ठिकै छ, तिम्रै पैसाले खाऊ नि त।
म खाँदा पनि खान्न, अरूलाई खुवाएर बिगार्दा पनि बिगार्दैन। तँ कहाँ जान लागेको होस् गइहाल।
नखाए कर छैन, झन् मेरै पैसा जोइन्छ। झन् यस्तो पिर परेको बेला दाजुभाइ मिलेर केही गिलास स्वाट्ट पारो भने नखाने, नखा कि झन् मेरो पैसा जोगिन्छ के मतलब, नखा नखाउ नि त के।
फेरि किन फर्केर आएको?
तै पनि लास्ट चान्स सोधौँ भनेर आएको नि, नखाने त।
दिक्क नपार त तिमीले मलाई।
नखाए नखा के मतलब हो।
के थाहा बुवा घरै नआउने हो कि?
घर नआएर कहाँ जान्छ? आज त त्यसको 12 नबजे छोड्दैन मैले। मेरो पो चुकुल खुस्किएको छ रे, कतातिरको चुकुल खुस्किएको रहेछ, आज त म त्यसलाई देखाएरै छाड्ने हो।
त्यो त बुवाले पाइले पनि मेरो प्यारो चुकुल फुस्केको बुढी भनेर भन्नुहुन्थ्यो नि, रिसाले भनेको हो त?
घरमा भनेको भए एउटा कुरो हो छोरी, त्यसरी बाहिर बाहिर गएर बाहिरको मान्छेको अगाडि मेरो चुकुल खुस्किएको छ भन्दा रिस उठ्दैन मलाई चाहिँ।
चुकुल खुस्किएकोलाई चुकुल खुस्किएको छ भने मैले के गर्छिस्?
आच्या, बाले रक्सी खाएर आएको?
छोरी, तैँले ठ्याक्कै थाहा पायो।
ए रक्सी खाएर आयो भने त यसले केही पनि गर्दैन भन्यो होला होइन? तँलाई त बुढा
कस्ता कस्ता दुश्मनलाई चाहिँ ठेगान लागेको यो तोप बहादुरलाई तँ जस्तो यार्से व्यापारीको छोरीले तर्साउने? लु आइज, आज के तँ छैन के म छैन, आइज।
ए आमा, खाएर आएको रहेछ, छोडिदिनुहोस्।
के तँ छैन के म छैन, न्यु खोल्ने मसँग? आज मैले यति एक्टिङ नगरेको भएदेखि त मेरै चुकुल घुस्काउने रहेछ नि धनमायाले।
हामी पनि डराएको जस्तो एक्टिङ गरेको हो, बुझ्यौ?
के तँ छैन के म छैन।
Rolling, rolling, action.
ल तिमीलाई पनि बधाई छ।
ल मलाई बधाई छ रे? के को बधाई?
हामीलाई थाहा नभए जस्तो नगर न, किन घर गएनन् भनेको त कुरा यस्तो पो रहेछ, अनि के जान्थिन्?
त्यहाँ चुरा पसल खोलियो खोलियो त्यो हेरेर आऊ। Rolling, action.
ल म एकछिन बाहिर गएर आउँछु है हजुर।
आउनु नपाइकन फेरि किन जान लाग्यो तिमी?
ए म आइहाल्छु क्या।
ले प्रतिपक्षलाई सत्ता खान नपाएर हतार भएको थियो, यसलाई भने हतार आउँदो रहेछ नि।
ल एक्सन।
तिमी सधैँ यही घरमा बसेर
उल्टो
सुल्टो।